यहाँहरू सम्पूर्णमा राम राम, जोजोलोपा, सेवारो, आदिवासी अभिवादन। मेरो यो कविता चाहिँ सडक संघर्षमा समर्पित सम्पूर्णको लागि। मेरो कविताको शीर्षक छ सडकको भाषा।
खुम्लिङ काण्डको दोषीलाई कारबाही गर। खुम्लिङ काण्डको न्यायिक छानबिन गर।
सडकमा आइसके राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा। त्यसो भएकाले एक नस्लीय, एउटै धर्म, एउटै नाम, एउटै भाषा, एउटै भेष, यसको अन्त्य गर्नुपर्छ। हामी नेपाली हौँ।
जनताको आवाज दबाउनु भनेको त्यो आफैमा निरङ्कुशता हो, आफै सामन्ती हो। त्यस कारणले राज्यले यो चिजलाई यदि जनतालाई दबाएर विकास भएको विश्व इतिहास कहाँ छ?
जय मुकुलुङ, जय पाथिभरा।
सडकमा आइसके राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा, मधेसीहरू पनि आइसके। त्यसो भएको हुनाले अब यो एक नस्लीय काट्न खाने जातको अन्त्य हुँदैछ नेपालबाट। हेर्नुहोस्, किनभने यो कसैको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाड पर्व, परम्परा, सभ्यता, दिव्यताको चाहिँ नि रक्षा गर्ने सबै जातिहरूको अधिकार छ। त्यसो भएकाले एक नस्लीय, एउटै धर्म, एउटै नाम, एउटै भाषा, एउटै भेष, यसको अन्त्य गर्नुपर्छ। हामी नेपाली हौँ। हामी यो देशमा, नेपालमा बस्ने बहुजात, बहुभाषा, बहुधर्म, बहुसंस्कार, बहुसंस्कृतिका मान्छे हौँ। होइन, हाम्रा पुर्खाले गरेको कुरा पनि अहिले क्षमा याचना म माग्छु, किनभने सबैको राज्य त हाम्रा पुर्खाले दिएको। आज हाम्रा सन्ततिहरू पुर्खाले आर्जिएको मुलुक भए पनि नेपाल आज हामीलाई विदेशी धर्ममा लगाइयो। तर्पण पिण्ड दिनु, हामी नस्लीलाई गोडा ढोग्नु। यदि तर्पण मरेका पितृका तर्पण पिण्ड दिन सकिएन भने तिम्रा पितृहरू भोकभोकै मर्नेछन्। यदि हाम्रा गोडा ढोगेर तिमीले चाहिँ हामीलाई दान दक्षिणा गरेनौ, पुराण गराएनौ भने तिमी पनि अधोगतिमा पर्नेछौ, नरकको वास हुनेछ भनेर विद्या शास्त्र ल्याइयो विदेशबाट। त्यो शास्त्रमा लटपटेर आज हामी पनि कसले सत्ता र शक्ति छोड्नु पर्यो, दासी बस्नु पर्यो, गोडा पनि ढोग्नु पर्यो, गोडा पनि मल्नु पर्यो, दान दक्षिणा सिधा पनि दिनु पर्यो, दास दासी पनि बस्नु पर्यो। आज यो अवस्था हाम्रो खसको पनि छ। हाम्रो त खसको त यस्तो राज्य निर्माण गर्ने, राज्यको चाहिँ सूत्रपात गर्ने, खस जातिको त हालत यस्तो छ भने अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा, तराईवासीको हालत के होला? तपाईँ बुझ्नुहोस्। त्यसो भएकाले यो बहुजात, बहुभाषा, बहुधर्म, बहुसंस्कार, बहुसंस्कृति सबै चिजको चाहिँ रक्षा गर्नुपर्छ सबैले, एउटाको मात्रै हुँदैन। हेर्नुहोस्, भाषा, धर्म, नीति खतम भएपछि जात पनि खतम हुन्छ। त्यसको अस्तित्व रहँदैन, त्यसको सभ्यता रहँदैन, त्यसको इतिहास रहँदैन। त्यसकारणले मुख्य कुरा भाषा जोगाउनु पर्यो, धर्म जोगाउनु पर्यो, संस्कार जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो, परम्परा जोगाउनु पर्यो, रीतिथिति जोगाउनु पर्यो। त्यसो भएको हुनाले सबैले आफ्नो आफ्नो चाहिँ पुस्तैनी परम्परा, पुस्तैनी सभ्यता, पुस्तैनी इतिहासलाई जोगाउन सकिन्छ। यदि एउटै धर्मका लागि, एउटै जातका लागि सेवा गरिन्छ, त्यसैको मात्रै सेवा गरिन्छ भने आफ्नो अन्त्य भएको थाहा हुँदैन। हेर्नुहोस्, मैले भन्ने गरेको छु, म भनिरहन्छु, यो ताप्लेजुङमा जुन चाहिँ मुकुलुङ भन्ने थियो, जस्तो तल यो बराह क्षेत्रमा पनि खुवालुङ भन्ने थियो। खुवा भनेको पानी, ढुङ्गो, पानीभित्रको ढुङ्गो भन्ने राईहरू। त्यो पनि सबै बिर्सिए। कसैले बराह क्षेत्र बनाए, कसैले चतरा बनाइदिए। त्यसै गरिकन अब मुकुमलुङ भन्ने थियो, अब पाथिभराको त्यहाँ एउटा ढुङ्गालाई पूजा गरिन्थ्यो। त्यो ढुङ्गाका ठाउँमा र चार हात भएका देवी देवताहरू आए, विदेशी देवताहरूले आएर चाहिँ त्यहाँ छाती, घण्टा, शङ्ख, गदा, पद्म चढाउन थाले। त्यहाँका राई लिम्बूहरू चुप लाएर थप्पडी मारेर बसे। अब जागे लिम्बू, 1831 देखि अहिलेसम्म कोमामा बसेका थिए। अब सडकमा आए, यी नस्लीयलाई अन्त्य गर्छन्। अब नस्लीय सिंहदरबारले पनि अब सोध्ने दिन आएको छ। यो शासन सत्तामा बस्ने पनि सोध्ने दिन आएको छ।
हामीले पनि गल्ती गर्यौँ, बनारसमा बसेरलाई सिंहदरबारमा ल्यायौँ, अब कुरानका वाचकलाई देशको शासक बनायौँ। अब हाम्रो कसो के हालत हो त? यही हालत आज हामीलाई भइरहेछ। हामी पनि जाग्यौँ, हामीले पनि खस्ने आफ्नो शक्ति र सामर्थ्य अब देखाउने भयो। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा, तराईवासी, यादव, मुसलमान सम्पूर्ण मिलेर यो नस्लीय शक्तिलाई ढाल्नुपर्छ। यदि ढाल्न सकिएन भने हामी दास दासी कहिल्यै दास बन्ने उँभो लाग्ने छैनौँ, मालिक बन्ने छैनौँ, दासै मात्रै हुने।
जबसम्म त्यहाँको केबलकारको निशर्त खारेज हुने छैन र यसलाई नेपाल आदिवासी जनजाति महासंघले सदैव साथ ऐक्यबद्धताका साथमा अगुवाई गर्नेछ।
यो तपाईँले भनेको राम्रो प्रश्न गर्नुभयो। यो
जनताको आवाज दबाउनु भनेको त्यो आफैमा निरङ्कुशता हो, आफै सामन्ती हो। त्यस कारणले राज्यले यो चिजलाई यदि जनतालाई दबाएर विकास भएको विश्व इतिहास कहाँ छ?
अनि अहिलेको अवस्थामा सरकारको विरोधमा एक शब्द बोल्यो भने कडा कारवाही हुन्छ। तपाईँलाई यस्तो लाग्दैन यो लोकतन्त्र गणतन्त्रमा बोल्यो भने, मेरो विरोधमा कसैले बोल्यो भने, विचार राख्यो भने कडा कारवाही हुन्छ? यो नियम लगाएर सामाजिक सञ्जाल विधेयक लागू गरेर हाम्रो वाक स्वतन्त्रतामाथि हनन गरिरहेको छ। राजतन्त्रभन्दा पनि चर्को जस्तो लागिरहेको छैन।
यो एकदमै गम्भीर सवाल हो। यो आज यो ओली तन्त्र बन्न खोजेको छ। यो हिटलरी प्रवृत्तिमा यो ओली तन्त्र जान लागिरहेको छ। त्यस कारणले म यो तपाईँको मिडियाबाट म खबरदार दिन चाहन्छु, यो सामाजिक सञ्जाललाई आज लोकतन्त्रको एउटा कडी हो। यो सामाजिक सञ्जाल भनेको समाजमा रहेका विकृतिको पनि बाहिर ल्याउँछ, कमजोरी कुराहरू पनि बाहिर ल्याउँछ र जनताको आवाज पनि बाहिर ल्याउनलाई लोकतन्त्रको घाँटी रेट्ने विधेयक हो। त्यस कारणले यो विधेयकप्रति चुनौती दिनुपर्दछ। आम नेपाली जनताले यो स्वीकार्दैन। राज्यले गर्ने निरङ्कुशताको चरित्र नै यही विधेयक हो। त्यस कारणले यसको भण्डाफोर गर्नुपर्छ, आम जनताले स्वीकार्दैन।
तपाईँले अहिले भर्खरै ओली तन्त्र छ भनेर भन्नुभयो, यसमै म जोड्न चाहे अहिलेको अवस्थामा अस्ति नै हेर्नुभयो, रङशालामा ओली मुर्दाबाद भन्दैमा ओलीको समर्थकहरू आएर ती युवाहरूलाई कुटपिट गरेको थियो। अहिलेको अवस्थामा ओलीको विरोधमा, हाम्रो माननीय ओलीको विरोधमा कसैले एक शब्द बोल्यो भने यहाँ मुद्दा लाउने गर्ने गर्दछ, त्यत्तिकै नभएर कुटपिटसम्म गर्ने गर्दछ भने यस्तो अवस्थामा यो जनता भनेपछि साँच्चीमै गणतन्त्र हो कि होइन भनेपछि प्रश्न उठिरहेको छ।
अस्ति जुन घटना घट्यो रङ्गशालामा, त्यो घटना
यो त एकदमै तानाशाही जस्तो लागिरहेको छ।
यो एकदमै खेदजनक घटना हो। त्यो तानाशाही हो, त्यो निरङ्कुशता हो, त्यो सामन्ती हो त्यो। त्यस कारणले जनविरोधी घटना हो त्यो। जनताले केही आवाज उठाउने त लोकतन्त्रमा हो नि त। त्यस कारणले यो 17,000को बलिदान दिएर आएको लोकतन्त्रलाई, यो गणतन्त्रलाई समाप्त गर्ने कुचेष्टा ओलीले गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यही तपाईँको मिडियाबाट चुनौती पनि दिन चाहन्छु, यो लोकतन्त्र घाँटी रेट्ने काम नहोस्। यदि यो लोकतन्त्र घाँटी रेट्छ भने तपाईँको सत्ता समाप्त हुनेछ र हिटलरको अवस्था आउला नआउला भन्ने के ग्यारेन्टी छ? ओलीजीलाई म यही प्रश्न गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
हेर्नुभयो दर्शक महानुभाव, कति आक्रोशित भएर सरकारलाई खुल्ला च्यालेन्ज दिनुभएको छ कि यदि तपाईँले यस्तो यो लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्नुभयो भने, आफ्नै तानाशाहीमा राख्नुभयो भने उहाँहरू अर्को विकल्प खोज्लान् भन्ने जस्तो लागिरहेको छैन।
एकदमै हामी तेस्रो जनआन्दोलनको तयारी पनि गरिरहेका छौँ। म तमसाली प्रदेश समितिको संयोजक चुहो भन्छौँ हाम्रो भाषाले।
भन्ने हाम्रो निष्कर्ष छ। त्यो विषयमा केन्द्रित भएर मन्तव्य राखिदिन उहाँ आग्रह गर्दछु र अबको क्रममा आदिवासी अधिकार कर्मी अभियन्ता विद्या श्रेष्ठज्यूलाई आग्रह गर्छु।
म चुहो पनि हो, पहिचानवादी मोर्चाको म सङ्घीय समितिको सदस्य पनि हो। त्यस कारणले यो आउँदो दिन यदि यो राज्यले सबै ठाउँमा उठिरहेको आन्दोलनहरू जहाँ जहाँ मुकुलुङमा उहाँले एक प्रकारको तानाशाही प्रवृत्ति चरित्र सो गर्नुभयो उहाँहरूले 10 गते, त्यो 10 गतेको घटनालाई स्मरण गर्ने हो भने त्यो हिटलरी प्रविधि हो। हिटलरले जसरी यहुदीहरूलाई चेम्बरमा हालेर समाप्त गर्दै लगे, दासत्व निर्माण गरे, के केही चरित्र होइन र त्यो 10 गते रातिको घटना, मुकुलुङमा भएको घटना, त्यो कसरी भन्दा त्यहाँ सबै त्यहाँ आन्दोलन मुगुलुङको पक्षको सेभ the Mugulung पक्षको जहाँ जहाँ बसेको थियो त्यहाँ बसेको ठाउँमा 10-12 राउन्ड चाहिँ टियर ग्यासहरू हान्ने, अनि त्यो एरियालाई सिलबन्दी गर्ने, अनि त्यस पछाडि बसेको ठाउँमा पनि त्यो बसेको जहाँ जहाँ बसेको छ त्यहाँ चाहिँ घर जलाउँछु, होटल जलाउँछु भन्ने त्यो तानाशाही हो कि होइन? त्यो हिटलरले जसरी गर्यो ओलीले त्यही गर्दैछ, त्यो पद्धति पछ्याउँदैछ। खबरदार, खबरदार, सरकारले जनताको आवाज सुन्नु, त्यो जायज माग हो कि अनजायज हो? त्यो मागलाई यदि सम्बोधन नगर्ने हो भने 104 वर्ष रहन शासनको पद्धतिमा के प्रचण्ड टेक्न खोजेको हो त? खबरदार, टेक्छ भने तिम्रो अन्त्य सुनिश्चित छ। म तपाईँको मिडियाबाट यही कुरा चुनौती दिन चाहन्छु, यो ओली तन्त्रको समाप्ति हुन्छ। ओली तन्त्रको समाप्तिको अपरिहार्यता माग गरिरहेको वर्तमान अवस्था पनि हो।
यहाँहरू सम्पूर्णमा राम राम, जोजोलोपा, सेवारो, आदिवासी अभिवादन। मेरो यो कविता चाहिँ सडक सङ्घर्षमा समर्पित सम्पूर्णको लागि। मेरो कविताको शीर्षक छ सडकको भाषा। मातृभाषामा मुस्कुराउन जानेको भएर सानो छँदा, मातृभाषामा मुस्कुराउन जानेको भएर सानो छँदा कक्षा कोठाको लास्ट बेन्चमा बस्नु परेको अनुभव छ मसँग। सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन, सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन भाषा अवरोधको सामना प्रयत्न गरेको अनुभव पनि छ मसँग। सत्ताको एकल भाषालाई मनोमानी व्यवस्थित गर्न सिपाहीको सशस्त्र शक्ति र शिक्षकको ज्ञानले स्थिरता प्रदान गर्न जबरजस्त रूपमा ममाथि लादिएको भाषा बोल्न खोजे जब अब मेरो थारुटन फुस्किन्छ, अब मेरो थारुटन फुस्किन्छको डरै डरमा जब मेरो थारुटन फुस्कियो, सत्ताधारीहरूको भाषाका नातेदारहरूले मलाई मजाक बनाए। मेरो भाषालाई सताइरहेको सत्ताले, मेरो भाषालाई सताइरहेको सत्ताले आङ छोप्ने मेरो मेहँगा र चोलिया, पेट भर्ने मेरो ढिक्री र खरिया सबै सबैमाथि नियन्त्रण गरेपछि सिके मैले सडकको भाषा बोल्न। सडकको भाषाले म भित्र आश्चर्यको आत्मविश्वास दिलायो, मेरो स्वनिर्माणमा गौरवान्वित बनायो र सिकायो, सिकायो सत्तालाई सडकबाट हाकाहाकी हाँक्दिन। अनि म हौसिएँ सडकको भाषा बोल्न। सडकको भाषा सबसे ज्यादा खतरनाक हुन्छ साथी, सडकको भाषा सबसे ज्यादा खतरनाक हुन्छ साथी। यो जतिको पेचिलो अर्को हुँदैन। शासक अटेरी भए सडक निर्णायक भइजान्छ, किनभने सडक सडक पेटीमा सुत्नेहरूको हो, सडक आफ्नो केही नहुनेहरूको हो, सडक श्रमिकमाथि हुने शोषणको सबुत हो। सडकले सर्वहाराहरूले सताएको सपना बुझेको हुन्छ र बुझेको हुन्छ सत्ताको सर्वसत्तावाद र जानेको हुन्छ सत्तालाई गलहत्याएर ढाल्न पनि। सडक सर्वोच्च बन्छ जब सडकको भाषा संगठित हुन्छ। सडकले बडे बडे साहेबहरूलाई बक्सदैन। सडकमा निहित शक्तिले म नै राज्य हुँ भन्नेलाई सुली चढायो र सधैँ सधैँका लागि, सधैँ सधैँका लागि सडकको भाषालाई अजम्बरी बनायो। त्यसैले सडक शक्तिहीनहरूको शक्ति हो। न्याय चेतनाको उभार गर्ने सडकको भाषा सुनौला सन्ततिलाई सुम्पिनु छ, जसले बडो गर्वका साथ भन्नेछ, मेरो मातृभाषा सडक भाषा हो। सडक भाषा अर्थात् विद्रोहको भाषा, सडक भाषा अर्थात् प्रतिरोधको भाषा, सडक भाषा अर्थात् आन्दोलनको भाषा। धन्यवाद।